दाइको सबै चेक जाँच गर्दाखेरि त्यहाँ आन्द्रामा घाउ भएको भन्यो, पल पल परेको छ भन्यो। अनि त्यहाँबाट सक्दैन भन्नुभयो, तपाईँको बिरामी सक्दैन लैजानु भन्नुभयो, धेरै नाजुक छ, 100मा 1% हुनुहुन्छ भन्नुभयो। त्यो हामीले बाँच्दैन भन्ने मान्छे त्यो बाँचेका छौँ, राम्रो भयो। नमस्ते, मेरो नाम नक्सल माया थोकर, मेरो दाइ टेकबहादुर स्याङतान। उहाँको पेट दुखेकोले कारण गर्दाखेरि हेटौँडा सरकारी अस्पतालमा ल्याएको थिएँ। त्यहाँबाट त्यहाँ सक्दैन, भरतपुर हस्पिटल लैजानु भन्नुभयो। त्यसपछि हामी सिएमसी हस्पिटल आइपुग्यौँ। दाइको सबै चेक जाँच गर्दाखेरि त्यहाँ आन्द्रामा घाउ भएको भन्यो, पल पल परेको छ भन्यो। अनि त्यहाँबाट सक्दैन भन्नुभयो, आइसियु पनि छैन, त्यहाँबाट रिफर गरिदिनु भयो। त्यहाँबाट हामीलाई नसकेपछि अनि सरकारीमा लैजानु भन्नुभयो। सरकारीमा लग्यौँ, सरकारीमा पनि हाम्रो सक्दैन, अनि त्यहाँबाट रिफर गरिदिनु भयो। त्यहाँबाट हामी एभरेजमा गयौँ। एभरेजमा पनि हामीलाई सक्दैन, तपाईँको बिरामी सक्दैन लैजानु भन्नुभयो। त्यहाँबाट पनि हामीले अनि पुरानो मेडिकल कलेज लगेँ। पुरानो मेडिकल कलेजबाट पनि तपाईँको बिरामी छैन, सक्दिनँ, यहाँ आइसियु पनि छैन, तपाईँको मान्छे सक्दैन, यहाँ बिरामी सक्दैन, काठमाडौँ लैजानु भन्नुभयो। त्यहाँबाट चाहिँ मैले अनि बकुलर रेड क्रस मेरो भाइलाई बोलाएर त्यहाँबाट त्यो भाइसँग सल्लाह लियौँ। भाइसँग सल्लाह लिएपछि हामी अनि सेन्ट्रल हस्पिटल आइपुग्यो। भरतपुर सेन्ट्रल हस्पिटल आइपुग्दा 10 बजे राति हामी यहाँ आइपुग्यौँ। 10 बजे राति आइपुगेपछि उतिखेर डाक्टर साहबहरूले अब अनि हामी गरिदिन्छौँ, ल अपरेसन गरिदिनुहुन्छ, तपाईँको मान्छे धेरै नाजुक छ, 100मा 1% हुनुहुन्छ भन्नुभयो। त्यहाँबाट पछि हामीले रातिको 12 बजे चाहिँ बिरामीलाई अपरेसन गरेर भ्याएपछि डाक्टर साहबहरूको उसबाट चाहिँ हामीले 2 बजे चाहिँ आइसियुमा निकाल्यौँ। अहिले जे होस् त्यो हामीले बाँच्दैन भन्ने मान्छे त्यो बाँचेका छौँ, राम्रो भयो। अहिले अब 24 दिनपछि चाहिँ जे होस् हाम्रो दाइलाई घर लिएर जाँदैछौँ। डाक्टर सूर्य ज्योति चाहिँ जे होस् मेरो दाइको लागि चाहिँ उहाँ भगवान्कै रूप लिएर आउनु भएको रहेछ। सिस्टरहरू, डाक्टर साहबहरू या डाक्टर साहबको टिम, हाम्रो यहाँको यो हस्पिटलको यो सबै कर्मचारीहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद, मेरो दाइ बचाउनु भएमा।
नमस्ते, मलाई नयाँ जीवन दिनुभएमा डाक्टर साहबहरूलाई अनि यो सेन्ट्रल हस्पिटल परिवारलाई नमस्ते।